ल बस्नु।
त्यसो तपाईँ अलि यसो अलिकति
ल डिस्प्ले राख है।
तपाईँ पछाडि बस्नु।
ए यहाँ राख्ने के यसमा?
दाल मारिहाल्नु
छैन।
नपोल्नु है सर, नपोल्नु।
यहाँ छ नि।
ल कान्छा तिमी पर बस्यौ नि त नि राजा।
अनि हजुर खानुहुन्न?
मैले खान्छु।
अनि बल्ल राम्रो भएको छ।
यतै आउनु।
दही पख दही है। कस्तो लागिरहेछ?
अब खाएपछि थाहा हुन्छ।
यो दाइले बनाएको, आफै घरमा बनाएको। मैले तिमीलाई व्यक्तिगत मैले चाहिँ यो आफै घरमा बनाएर है। ठिक छ नि? खुसी छौ नि हिमाल दिनु होला तिमीलाई।
खुसी।
त्यही छ, त्यही भएर पनि खुसी खुसी दुखी भन्ने कुरो चाहिँ तिमीले बस्न पायो बौवा।
हजुर,
खै तपाईँ बस्नुहोस्।
कति भयो?
भात खाँदा चाहिँ मास्क खोलेरै खाने हो कि?
यसमा नमक हालेन। त्यो दालमा नमक
अलिक कम्ती होला।
नमक छैन यहाँ।
खै धेरै गर्मी नमक
धेरै गर्मी चाहिँ नमक।
होइन, साँच्चै भनेको कम्ती भयो होला दाल होइन?
होइन, दाल त कम्ती भयो।
ल थापा थापा काजी ल बस्छ बस्छ बस्छ। ल
यतै आउनु।
उता बस्नु त्यहाँ साइडमा।
खानु हजुर।
म चाहिँ दही नखान खाँदिनँ है।
किन?
नै यो अस्ति जेलमा दही खाएको बहुत असर गर्यो। टब्बाकन कसिँदो रहेछ, कस्तो हुन्छ
रोटी पनि खाँदैन, दही पनि खाँदैन, के खाने तपाईँले?
हुँ?
रोटी पनि नखाने, दही पनि नखाने।
तिमी खाँदा राम्रो है। ल अलि तिमीले धेरै भिडियो बनाउनुपर्छ, तिमीले दही खाऊ होइन? ल यो छ है।
हजुरले नखाने खाना?
म खानेछु, मलाई लाग्छ कि भनेर चाहिँ कतिजना खाएको छैन होला है, म त खाएकै छैन। मास्क त खोलेर खाऊ है साथीहरू, मास्कमा खान गाह्रो हुन्छ कि। यसलाई कसरी सेट गर्ने भन्दाखेरि यसलाई
माथिबाट।
यो जुस छ एउटा होइन, यो भयो, यो भयो। यहाँनिर यो डाबर कम्पनीले दिएको थियो पहिला हामीलाई एनआरएनलाई। यो चाहिँ गरम पानीमा अथवा चिसो पानीमा घोलेर खायो भने अलिकति सिस्टम तर आउँछ, बुझ्यौ? त्यस पछाडि छ सागहरू ल्याएको छु, ल्याएको छु, ठिक छ। यो कार्टुन चाहिँ काम आउँछ तिमीलाई। नुन चाहिँ कमी भएको होइन त? भात कति गुलियो छ कि साह्रो के छ?
ठिकै छ।
त्यतिको लागि एकदम सही हो।
यो अब मसँग सानो कुकर थियो, हेर है कसरी धुलो गरेर बनाएँ। एकपल्ट बनाएँ, फेरि त्यसलाई खनाएँ, फेरि अर्को राइस कुकर क्या, त्यसरी। बुझ्यौ बौवा? शिव कुरो बुझ्यौ?
हजुर।
खुसी छौ?
म त खुसी छु।
एक दिन खुसी हुने, एक दिन दुःखी हुने, त्यस्तो छ कि आजकल त अब है। अहिले पछाडि छाटेको हुन्छ मैले
बाहिर खाइरहेको छु क्या, क्यामेरामा फोटो आउँदैन।
आम्ने सामने। के चाहिँ?
बाहिर खानु खोज्दा फोटो आउँदैन।
ए अँ, ए अँ, ठिकै छ है। ल दाल खाऊ, दाल भात थाप, यहाँ खाऊ खाऊ
चाहिँदैन।
अहिले
राजा थाप।
मेरो भयो, मेरो भयो,
थाप एक एक थोपा सबैले थाप नि।
भयो, भयो।
प्लिज दाइ, मलाई चाहिँदैन, प्लिज उहाँलाई।
मलाई थोरै डालिदिनु हुन्छ।
होइन, यो यता पनि उता हुन्छ कि यो सबैले एक एक थोपा थाप, थाप भनेको।
कहाँ कुर्नु पऱ्यो नि, अनि फाल्नलाई यसो दुःख गरेर कहाँ फाल्नु मिल्छ त नि।
ल थाप तिमीले
नै दाइ, प्लिज प्लिज दाइ, प्लिज दाइ, प्लिज, म खान सक्दिनँ।
सबैले एक एक चम्ची खाएर सकिन्छ त नि। ओए
अनि हजुरले के खानुहुन्छ?
मैले खाइसकेँ। दाल के गर भने त्यसो भने यता भात है, म भाँडा चाहिँ लिएर जान्छु होइन। के गर भने अलिकति दाल राख, अनि सबैले कति के छ बल गरेर खानु मात्रै होइन। के गर भने नि काजी, भातलाई एउटा उसमा केहीमा राख, किनकि भाँडा लगेर दिनुपर्छ मैले होइन, एउटा उसमा राख हुन्छ।
यो डब्बामा राखेर दिन्छु।
हुन्छ, त्यसमा राख। अनि दाल चाहिँ बोतलमा हाल, ठिक छ नि। अनि शिवको कहिले छ नेपाल जाने, कहिले भनेको छ? आज
आज 8 बजे भनिसक्यो मलाई।
भनिसकेको छ होइन। ल अब अर्घाखाँचीको साथीहरूले चाहिँ अब बेलुका सरले फोन गर्नुहुन्छ है।
हजुर।
अनि अब आज बन्द छ होला, आइतबार गर्नुपर्छ। अब बस्नको लागि म त्यहाँ सरहरूसँग कुरा गर्छु, यहाँ पनि कुरा गरेको थिएँ, भयो भने ठिकै छ, किनभने मैले यो अर्को सरले फेरि गरेर गराएछ, मन त दुख्छ नि त होइन।
हजुर।
यसलाई तपाईँहरूले चाहिँ के सोच्नु भएन भन्दाखेरि यो एउटा इक्जाम्पल दिन्छु है म, सुन ए भाइ आउँ त यहाँ एक मिनट। यो तपाईँहरूलाई जुन हामीले सहयोग गरेको छ नि, यसलाई तपाईँहरूले चाहिँ कुनै चन्दा मागेको, भिख मागेको भनेर नसम्झिनुहोस्।
होइन।
यो कस्तो हुन्छ भन्दाखेरि सुन, यो कस्तो हुन्छ भन्दाखेरि तपाईँ चाहिँ अर्घाखाँचीबाट अथवा चाहिँ चितवनबाट काठमाडौँ जाने भाडा कति हो बसमा?
हजुर।
हाम्रो तराईतिरबाट पहिला चाहिँ 700 800
700-800। मैले एकदम राम्रो कुरा हो क्या, म 700-800 रुपियाँ छ। त्यो टिकट काटेर आइयो, गोजीमा हामीलाई कति बोक्ने काठमाडौँसम्म जानलाई? 1000-1500।
1000।
तपाईँको मुगलिङमा आउँदाखेरि पहिरो गयो, बन्द भयो कहिले कति दिनसम्मलाई? 15 दिनलाई बन्द भयो।
इक्जाम्पल।
इक्जाम्पल त्यो 15 दिन बन्द हुँदाखेरि है, सुन है यहाँनिर, 15 दिन बन्द हुँदाखेरि तपाईँको त आफूसँग 1500 सकिन्छ।
हजुर।
अनि हामी के गर्ने भन्दाखेरि त्यहीँ भएका मानिसहरूसँग चाहिँ बाँडेर दिनुहोस्, अलिकति खानालाई सहयोग गर्नुहोस्, हामी यसरी आएको थियौँ फस्यौँ भने जस्तै हो यो। यो तपाईँहरूले चाहिँ यो कुनै भिख मागेको होइन, कुनै ऊ पनि होइन, यो चाहिँ अप्ठ्यारो कन्डिसनलाई एउटा चाहिँ यो गरेको मात्रै हो है, यसलाई अप्ठ्यारो नसम्झिनु। ओके छ नि? यो मैले घर
अनि एउटा के भन्छौ, लाइभ खोलेर भनिदिउँ।
कतिजना?
हाम्रो पीडा नबुझ्ने सरकार चाहिँदैन, हाम्रो देश बेच्न चाहिँ पाउँदैन। म यो चाहिँ भिडियो केपी ओली सरकारसम्म पुरोस्, म यो भन्न खोजेको। गरिबको पीडा नबुझ्ने सरकार हामीले चाहिँदैन, हाम्रो देश बेच्न चाहिँ पाउँदैन।
ठिक छ। अब यस्तो हुन्छ, कस्तो हुन्छ यहाँ ठिकै तिम्रो कुरा ठिकै हो। अब कस्तो भन्दाखेरि नेपाल सरकारले यस्तो हुन्छ, यसलाई के हुन्छ भन्दाखेरि यहाँनिर एउटा चाहिँ सबैजना मान्छेहरू एकैचोटि अलपत्र परेका छन् होइन, कति कुराहरू हामीले सहयोग गरेका छौँ हो, कति कुराहरू सरकारले पनि गरेको छ, कतिपय कुराहरू एम्बेसीले गरेको छ हो, सबैले गरेको अनुसार अब यसलाई चाहिँ सबैसँग मिलेर चाहिँ समाधान गर्नुपर्छ।
एम्बेसीले त खोइ गाह्रै छ। पानी रिलाउन जाँदा ढोका खोल्दैन, गर्ने हो नि।
नमस्कार सबैजनालाई।
पानी नगएको त्यही पनि खोलेन ढोका। के एम्बेसी भन्नु, के ल भन्नु।
ल यो भाँडाहरूलाई चाहिँ सबै गर ल, त्यो प्याजहरू राखिदेऊ। उहाँहरू चाहिँ हिजो बेलुका यसरी चाहिँ दुबईबाट आउनुभएको र समस्यामा परेको भन्ने कुराहरू गर्नु हो र उहाँलाई बिहानै चाहिँ मैले चाहिँ खानाहरू बनाएर उहाँलाई जस्तो जाने दुःख सुखले बनाएको चाहिँ खानाहरू दिएको अवस्था छ। म यो लाइभ मार्फत चाहिँ के भन्न चाहन्छु भन्दाखेरि जति पनि नेपालबाट अब भिजिट भिसामा चाहिँ तपाईँहरू 4 लाख 5 लाख तिरेर आइरहनु भएको छ, त्यो चाहिँ एकदमै गलत हो। र तपाईँहरू भिजिट भिसामा आएर अब यहाँनिर अलपत्र पर्नुभएको छ। अहिलेको अवस्थामा हामी सबैजनाले चाहिँ तपाईँलाई सहयोग गर्छौँ, तर भविष्यमा चाहिँ तपाईँहरू कोही पनि पैसा तिरेर विदेशमा आउनु चाहिँ नसोच्नु होला। किन भन्दाखेरि यहाँ एकदमै अप्ठ्यारो अवस्था हुन्छ। कुनै पनि तपाईँको चाहिँ श्रम गरेर म्यान पावर मार्फत चाहिँ तपाईँहरूलाई आउन पनि अनुरोध गर्दछु। भन्दै चाहिँ म सम्पूर्ण यो लाइभ हेरिरहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वबाट बिदा हुन चाहन्छु। धन्यवाद।